दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ चासो ग्लोबल मिडिया। हामी अहिले बानेश्वरको संसद भवन छेउनेरि छौँ। यहाँनिर चाहिँ चारैतर्फबाट चाहिँ घेराबन्दी गरिरहेको छ, पछाडि आन्दोलन भइरहेछ। यो आन्दोलनको भिड जुन कुनै बेलामा संसद भवनमा एट्याक हुनसक्छ र यता देखिरहनु भएको छ तपाईँहरूले यो भिड, यो एउटा एक साइडबाट भयो, अर्को साइडबाट चौतर्फी चाहिँ घेरा हालिरहेका छन्। अब यो जे पनि हुनसक्छ आज यो दर्शकवृन्द। हेर्नुहोस् हेर्नुहोस्, यो जनताको हुटहुटी। यता नजानु सर, सर यो पुलिसको बिचमा छिर्नु होइन क्या, यता आउनु नि साइडमा।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ चासो ग्लोबल मिडिया र यति बेला हामी छौँ बानेश्वरमा। जेनजीले प्रदर्शन गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जेनजीहरू एकदमै आक्रोशित रूपमा चाहिँ अगाडि बढिरहेका छन्। के होला भन्ने अवस्था छ, एकदमै रूपमा आक्रोशित रूपमा चाहिँ अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँको अवस्था प्रशासनले ठेक्न नसक्ने अवस्था चाहिँ बनेको छ यति बेला। प्रशासन, पुलिस प्रशासन, नेपाल पुलिस, त्यस्तै गरेर आर्मी पुलिसहरूदेखि यहाँ यो संसद भवन अगाडि, बानेश्वरको संसद भवन अगाडि छौँ हामी। र यति बेला नेपाल पुलिस, त्यस्तै गरेर एपिएफ सशस्त्र प्रहरी बल पनि यति बेला यहाँ सडकमा उत्रिएको छ भने यतापट्टि जेनजी युवाहरू एकदमै आक्रोशित रूपमा चाहिँ उत्रिरहेका छन्। हिजो मात्रै हजारौँ रूपमा चाहिँ विद्यार्थीहरूलाई घाइते भएका थिए। विद्यार्थीहरू कति 15-20 जनाभन्दा बढी विद्यार्थीहरूको विद्यार्थी भाइ बहिनीहरूको चाहिँ मृत्यु भएको छ। त्यस्तै गरेर पीडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। असह्य पीडाका साथ आज युवाहरूले, युवा जेनजी पुस्ताहरूले आवाज विद्रोहको रूपमा चाहिँ आवाज यति बेला बोलिरहेको छ।
नेपालदेखि हुनुहुन्छ। यता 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 तहस नहस हुँदैछ। यहाँ एकदमै लखेटिएको छ। यहाँ माथिबाट तपाईँ देख्न सक्नुहुन्छ आकाशबाट यसरी टियर ग्यासहरू हानेको छ।
बाहिर जाँदैन।
यो भिड संसद भवनतिर गइरहेको छ।
संसद भवनभित्र छिर्यो, जनताहरू छिरिसकेका छन्।
तपाईँहरू यति बेला देख्नुहुन्छ चासो ग्लोबल मिडिया। यसो टियर ग्यास
फर्काउनु चलिरहेछ। त्यो आर्मी पुलिसहरूले चाहिँ
गयो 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 गयो, संसद भवनभित्र गयो, त्यो भिड गयो गयो, बन्दुक हान्यो।
अहिले त बन्दुकले चलाइसकेको छ। उता जनताहरूको भागदौड चाहिँ एकदम चलिरहेछ।
यसरी आकाशमाथिबाट टियर ग्यासहरू हानिरहेको छ। देख्न सक्नुहुन्छ यतातिरको भिड अनकन्ट्रोल भइसकेको छ। यो तर्फको भिड ढुङ्गामुढाहरू प्रहार भइसकेको छ। यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ यो भागमा निकै बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ। यसको बावजुद पनि भिडले डर नमानी हामी मर्नको लागि तयार छौँ, तर अब यो देशले न्याय पाउनै पर्छ भनेर यो भिडहरू संसद भवनभित्र छिर्ने कोसिस गर्दैछ। यहाँ टियर ग्यासहरू हानेको छ र हवाई फायरिङहरू धेरै पटक भइसकेको छ संसद भवनको बाहिर। यहाँ संसद भवनभित्र घुसिसकेका थिए प्रदर्शनकारीहरू भने भित्रदेखि बाहिर प्रहरीले प्रदर्शनकारीहरूलाई भगाएको छ। असिर ग्यास, टियर ग्यासहरू हानेर यसरी हानिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला। अब त्यो टियर ग्यासलाई समातेर प्रहरी चौकी संसद भवनभित्र फालिरहेका छन् र यहाँ मोटरसाइकल र्याली आइरहेको छ यति बेला। तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको बाहिर। यहाँ मोटरसाइकल र्याली आएको छ संसद भवनको बाहिर र मोटरसाइकल र्यालीलाई घेरिरहेका छन् प्रदर्शनकारीहरूले, welcome गरिरहेका छन्। यहाँको अवस्था निकै तनावग्रस्त रहेको।
लागेर युवाहरू संसद भवनतिर अगाडि बढिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो संसद भवनको एक तरफको भिड हो, यस्तो भिड चारै तरफ रहेको छ। यहाँ बीच बीचमा प्रहरीले यसरी टियर ग्यासहरू हानेको छ। यहाँ चारैतिर प्रहरीले यति बेला अश्रु ग्यासहरू हानिरहेको छ। यो चारै तरफ संसदलाई चारै तर्फबाट यसरी घेरिएको छ। यो हामीले तपाईँलाई यति बेला एक तरफ गाडीलाई तोडफोड गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो गाडीलाई यो भिडले निकै हानिरहेको छ र गाडीले त्यो भिड सबै गाडीको पछाडि गइसकेको छ। सायद त्यो गाडीमा पुलिस आएको थियो भन्ने हुनसक्छ, त्यसैले त्यो गाडीलाई प्रदर्शनकारीले यसरी हानेर भगाइसकेका छन्। त्योभन्दा अगाडि के भइरहेको छ, त्यो भिड गाडीको पछाडि गइसकेको छ अगाडि। सायद त्यो गाडीलाई रोकिसकेको हुनसक्छ अगाडि। यो सारा भिड त्यो साइडमा गइसकेको छ। सायद त्यो गाडी जलाइसकेको हुनुपर्छ यति बेला, किनकि सारा भिड त्यो तर्फ गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो गाडीमा पुलिसको जवानहरू थिए भन्ने उनीहरूको शङ्का छ। सायद त्यो गाडीलाई जलाइसकेको छन् त्यो साइडमा। त्यहाँ निकै ठुलो भिड अहिले त्यो तर्फ गइरहेको छ। यसरी चारै तर्फबाट आज संसदलाई घेरिएको छ। आज प्रदर्शनको दोस्रो दिन रहेको छ। दोस्रो दिनको अवस्था पनि निकै असामान्य रहेको छ। जलिसक्यो यो भिड यति बेला संसद भवनतर्फ गइरहेको छ। नेपाली यो भिड सिधा संसद भवनतर्फ गइसकेको छ। अब यहाँ फायरिङ हुन सक्छ, भएन हौ तिम्रो। उसलाई भोलि प्रहरीले
अब के हुन्छ? अब त्यहाँ
होइन लिएर जानु
होइन, लिएर जाने ल।
नभए
किन भाग्या?
किन भाग्यो?
किन भाग्या?
यो भिड पुरा भागिरहेको छ।
बिचरा अझै नजाने भन्दैछ, हेर्छु ल त्यहाँ।
भिडियो बना, भिडियो भिडियो।
हुन्छ नि।
यहाँनिर प्रहरीले गोली चलाएको छ, एकजना घाइते भइसकेका छन् र प्रहरीले भिडलाई तितर बितर गर्न गोली चलाएको छ डाइरेक्टली। अर्को व्यक्तिलाई पनि त्यहाँ गोली हानिसकेको छ प्रहरीले यति बेला।
असुन ग्यासले बाटो बनायो, दुईटा असुन ग्यासले बाटो बनायो।
तिम्रो नेट झन् नचल्ने रहेछ। एउटा एन्सर ल्याउनु पर्ने छ कि हामीले।
कस्तो एक्सपायरी टियर ग्यास हो, सासै लिन सक्दैन होला।
टियर ग्यासहरू। Good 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 good. Hello, अमृतालाई यहीँ बोलाउनु पर्थ्यो कि
उसले उता बोलाइरहेको छु नि।
यहाँ प्रदर्शन ठुलो यहाँ छ नि त, तर नबोला, यहाँ डेन्जर छ। मेरोमा रिचार्ज गर न, मेरो चल्यो सकिया रहेछ।
सकेन एकछिन ल, म मुठीलाई लगाएँ।
ल सक्यो। नमस्ते। नेटै चल्दैन।
यो त बसेपछि गर्छ के गर्छ? ए मोटु, त्यो राम सरकोमा डाटा हाल्दै थियो एनटिसीमा
एनटिसीमा लास्ट अफ
त्यो हेर त, राम सर चलेन।
एनटिसीमा भनेको हिजो एनसेलको हो, आज अर्कोमा।
एनटिसीमा हौ। भित्रै बोल्न लाग्छन्।
फोडो।
अब छुट्छ।
यो तपाईँको युनिफर्म देख्दिनु सर, यो युनिफर्म देख्दिनु हुन्न, यो बच्चा तपाईँहरू यो युनिफर्म र बच्चा देख्नुहुन्न।
बच्चालाई कसले हानेको?
हेर्नु बच्चा
बुझेको छ हामीले, बुझेको यसो भनेको अङ्गेले मलाई गाली गरे कि भनेर लाठीले हानेको।
बच्चालाई पिट्नु मिल्छ? तपाईँहरूको देश होइन,
छोरा पुलिसले
पुलिसको
छोरा मान्छे पुलिसले मलाई लाठीले हानेको, लाठीले हानेको मलाई।
बच्चालाई हेर्नु,
मानवता नामको चिजै छैन। मानवता हुनु आफ्नो छोरी जस्तो सम्हाल्नुपर्छ। मानवता छैन।
अलिकति नैतिकता छ भने राजीनामा दिएर
आन्टीहरूले चाहिँ जाउ जाउ गर्नुभएको, छोरा पुलिसले चाहिँ हानेको।
शराब लिएर बस्नुभन्दा
आन्टीहरूले चाहिँ बचाउन खोज्नु भएको, छोरा मान्छेले चाहिँ हानेको।
छोडेको मान्छे हो।
त्यो मुर्दारले मलाई लाठी लाठीले हानेको।
त्यसको घरमा छोराछोरी छैन।
तपाईँहरू किन हानिदिनुहुन्छ? अनि छोरी छ कि छैन?
होइन, हामीलाई छैन होइन, यो पुलिसहरूलाई किन चिकेको खाने पार्ने मान्छे होइन कि, तर सिप छैन होइन, यो पुलिसको निर्णय ड्रेस निकाल्नु पर्यो। अनि बल्ल हामी तिमीलाई के गर्दिनँ, के गर्दिनँ।
केपी शर्मा ओली प्यारो हो कि चाइना शर्मा ओली प्यारो हो? हिजोको बिहान, हिजोको राति भन्दा प्यारो हो। हिजोको पुलिस
रातिको भन्दा प्यारो यो भवन हो। हिजोको ज्यानभन्दा प्यारो।
तपाईँहरू झोले लाउनुहोस्, तपाईँहरू झोले लाउनुहोस्।
भ्रष्टाचारी हो।
गोलीले हान्नुहोस्, तपाईँ गोलीले हान्नुहोस्, गोलीले हान्नुहोस्।
तपाईँको अधिकार तपाईँले हाम्रो
झोले
केपीको झोले छ, हाम्रो मानवता छ भने सिधै उभार गर। छक्का छ तिमीहरू छक्का छौ, छक्का हो, छक्का।
केपी शर्मा ओलीको 90,000 प्रहरी छ, 77 जिल्लामा 77 जना सेना छ।
एकजना सिभिल बहिनीलाई प्रहरीले यति बेला लाठीले कुटेको भनेर यहाँ भिड निकै अनकन्ट्रोल भएको छ। एकजना सानो बहिनीलाई हिँडिरहेको अवस्थामा चाहिँ लात्तीले हान्यो भनेको छ।
त्यसको ठुलो चाहिँ एउटा जिम्मेवारी बोक्ने विद्यार्थीले गोली हान्नु मिल्छ?
ठिक छ, हामीलाई मार्नुहोस् होइन, भिडियो नगर्नु न प्लिज। यो यति रुको छ नि होइन, कस्तो भनेको नि, रातभरि म सुनेको छैन कि, रातभरि सुनेको छैन कि तपाईँहरूले गर्दाखेरि के।